यो केसलाई हामीहरूले यत्तिकै छोड्यो भने हामी नेपालीहरू गद्दारी हौँ।
हेरिरहनु भएको छ सिगास टेलिभिजन। र केही दिन अगाडि हामीले भारतको महाराष्ट्र पुणेमा नेपाल साथी ब्लगर अछामकी लम्केश्वरी खड्काको बलात्कारपछि हत्या भएको घटना सार्वजनिक गरेका थियौँ।
ए ल ठिक छ। एक मिनट।
सो विषयमा सत्य तथ्य जान्नका लागि आज उहाँका परिवार समक्ष म उपस्थित भएकी छु।
हुन्छ।
यो घटना कसरी घट्यो, के कारणले घट्यो, कतिको तथ्य यो घटनामा छ भन्ने कुरा म उहाँको परिवारसँग कुराकानी गर्न गइरहेकी छु।
कहिले?
उहाँको श्रीमान हुनुहुन्छ, हजुरको नाम?
पुरानो खड्का।
जुन घटना अहिले सामाजिक सञ्जालमा छटपष्ट रूपमा देखिरहेको छ, यो खासमा के हो?
ल हुन्छ हुन्छ।
अब यो खास गरी भन्नुपर्दा खास गरी यसको बारेमा मलाई धेरै अब शङ्का भएको भइदिए त म सायद केही न केही एक्सन लिन्थेँ होला होइन।
यो कुरामा कतिको यहाँलाई चाहिँ लाग्छ, शङ्का लाग्छ?
हुनसक्छ यसमा त अब कोही कसै लेडिजमाथि गलत नजरले हेर्छ भने चाहिँ पक्कै पनि त्यसको अब त्यो त मैले त अहिले मसँग थाहा छैन होइन।
डाक्टरहरूले पनि भनेका भन्ने कुराहरू हामीले सुनेका
डक्टरले भनेअनुसार म त त्यो नजिक पनि छैन, मेरो 3-4 दिनदेखि अब कति भयो मलाई त्यो होस पनि छैन, कसले के कुरा गरिरहेको छ त्योमा मेरो ध्यानै जाँदैन, मेरो जुन छ त्यो अलगमै घुमिरहेछ।
तनावमा हुनुहुन्थ्यो।
अब त्यो सत्य तथ्य अब प्रमाणले बताउनेछ होइन, तर हुनसक्छ 100% बलात्कार नै हुनसक्छ, अब कुनै आफ्नो फाइदाका लागि होला नि।
उहाँले जबरजस्ती उठाएर लिएर जानुभएको भन्ने कुरा सुरु सत्य हो?
सत्य त्यो त अब फुटेजहरू आएकोले थाहा हुनसक्छ, अब हामीले त्यसो आएको छैन।
अहिलेसम्म आएको छैन फुटेजहरू।
अब प्रशासनले अब आउँछ, अब टाइम लाग्छ भन्ने।
प्रशासनले के भनिरहेको छ? जस्तो कि हाम्रो सुरेश भण्डारी सर पनि हुनुहुन्छ, यो घटनामा हजुरलाई चाहिँ के कस्तो लाग्छ?
यो घटनाको कमसेकम हामी तपाईँहरू जस्तै हो, घटनामा प्रत्यक्ष भनौँ न सुरुवाती चरणदेखि मैले यो विषयमा बुझ्न खोजेको, तर म त्यो एउटा बाबुको 11 वर्षीय हाम्रो प्रकाश सार्कीज्यूको विषयमा म त्यहाँ पनि अलिकति अल्झिएको हुँदाखेरि यो घटनासँग सम्बन्धित व्यक्तिलाई हाम्रो यो र त्यसै अनुसार उसैले बलात्कार गरे पश्चात मारेको र उसैले हस्पिटलमा लिएको अचेत अवस्थामा यस्तै खालको भन्ने कुराहरू उहाँहरूले पनि दर्शाउनु भएको थियो। यो विषयलाई खैर हामीले एउटा घटना कोइन्सिडेन्सको हिसाबले त लिन सकिन्छ, तर पनि यसलाई सिरियसली लियो भने यो प्रत्यक्ष बलात्कार पछिको हत्या हामीले यसलाई आकलन गर्न सक्छौँ।
हामीले नै मारेको भन्ने उनले एक्सेप्ट पुलिसलाई पनि बयान दिइसकेको भन्ने कुरा हामीले सुनेका छौँ।
गरेको छ भने
अब हामी चाहिँ सबै जति पनि पुनावासी जति पनि सङ्घ सङ्गठनहरू छौँ, सबैले यस्तो जघन्य अपराधलाई हामी यदि झाकझोक गर्ने हो भने होइन, हाम्रो फेरि आगामी कार्ययोजना सफल हुँदैन।
आधिकारिक नभए पनि।
त्यसो भएकोले तपाईँ बम्बईदेखि एउटा नेपालीको नाताले तपाईँले यहाँ पुनः आएर जो रिपोर्टिङ गरेर राख्नु भएको छ, त्यसको लागि म मेरो हृदयदेखि तपाईँलाई धन्यवाद दिन्छु, आभार व्यक्त गर्न चाहन्छु। बम्बईको सम्पूर्ण टिम, पदम गुरुजी, तपाईँ अरू साथीहरूको नाम त मलाई थाहा छैन, सबै तपाईँ पत्रकारलाई म पुनःवासीको तर्फबाट धन्यवाद ज्ञापन गर्दै तपाईँले जसरी यो आवाज उठाउनु भएको छ त्यसै गरी निरन्तर तपाईँहरूमा यो आवाज बुलन्द होस् भन्ने मेरो चाहना छ। फेरि अर्को कुरा, हामी सबै मिलेर यो कुनै राजनीतिकरण नगरिकन हामीले यो पीडितलाई न्याय दिने हिसाबले हामीले अगाडि बढ्नुपर्छ भन्ने मेरो दुई शब्द राख्दछु।
अब चाहे अब हामी चाहिँ अब बलात्कार पछिको हत्या भन्ने आकलन गरिएको छ, जो त्यो त अब पोस्टमार्टम रिपोर्टले जो तथ्याङ्क ल्याउला त्यसबाट चाहिँ प्रमाणित हुन सक्ने हाम्रो अनुमान चाहिँ यो छ। तर अगाडिका दिनहरूमा यो कुराहरू हामी प्रवासका सङ्घ सङ्गठनहरू एक ठाउँमा बसौँ, हामी चाहिँ राजनीति के का लागि गरिराखेका छौँ, सामाजिक सेवाका विषयहरू के का लागि उठाइराखेका छौँ, यो कुराहरू छोडौँ। अहिले पछिल्लो समयमा नेपाली समुदायभित्रमा अहिले चारवटा, अहिले भर्खर मलाई चाहिँ एउटा फोन आएको छ, आज अहिले भर्खर अझ अर्को घटना घटेको छ हेर्नुहोस् मुम्बईमा है, अर्को घटना घटेको छ, एउटा घटना त्यहाँ भयो हैन। अझ हिजो मात्रै एकजना, हिजो अस्तिको एकजना चाहिँ छोडेर गएको छ, खोजिदिन पर्यो भन्यो, मैले नमस्कार त्यो भागी जानेसँग मलाई नभन्नुहोस् भनेर भने।
प्रहरीको उहाँ गएर कम्प्लेन गर्नुभयो। कम्प्लेन गरेर जाँदाखेरिमा फोटो पनि उहाँ दिनुभयो। कम्प्लेन दिएर आइसकेपछि घरमा आइसकेपछि अर्को दिनमा करिब करिब हामीहरूको खोजी थियो, तर अर्को दिनमा करिब 4:30-5 बजेतिर उहाँ चाहिँ प्रहरी कार्यालयबाट फोन आउँदाखेरिमा अपराधी मान्छे भनेर चौकीमा बोलाएको थियो। तर चौकीमा जाँदा तिनजना चौकीमा जाँदाखेरिमा उहाँले भन्नुभयो कि प्रहरीले भन्नुभयो चाहिँ बाहिर रुक्नुहोस् भनेर भन्नुभयो। त्यो करिब 20 मिनट बाहिर रुकाइसकेपछि त्यसपछि 20 मिनटपछि भित्र बोलाएर आएछ, तपाईँको चाहिँ श्रीमती चाहिँ गइहाल्यो, अपराधीलाई छोपेको छ भनेर भन्नुभयो। त्यसपछि उहाँले तिनजना हस्पिटलमा जाँदाखेरिमा उहाँ चाहिँ
मेरो दिदी।
मृत्यु भइसक्यो, लेडिजहरू होइन, बाँकी मृत्यु भइसकेको छ। त्यसपछि त्यो केटा चाहिँ अपराधी केटा चाहिँ त्यहीँ फोनबाट यताउति दायाँ बायाँ घुम्दैछ, गफहरू गर्दै गयो, आफ्नो आफन्ती मान्छेलाई कसैलाई फोन लगाउँथ्यो होला। होइन गर्दाखेरिमा हामी नेपालीहरूको चेप हुँदै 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 जाँदा जाँदाखेरिमा त्यहाँ चाहिँ हामीहरू जम्मै महिलाहरू पुरुषहरू हुँदा हुँदै चाहिँ त्यसलाई चाहिँ प्रशासनले उठाएर भित्र लगिहाल्यो। त्यसपछि डेड बडी हामीलाई दिएर हामीले ससुरमा डेड हाउसमा राखेको थियो, पोस्टमार्टमको लागि राखेको थियो। त्यसपछि हामी चौकीमा आयो। फेरि चौकीमा आउँदाखेरिमा त्योले प्रशासनले त्यसलाई गाडीमा हालेर फेरि लगेर हामीले कता लैजाने हो भनेर हामीले इन्क्वायरी गर्दाखेरिमा नै हामी चाहिँ यो कहाँबाट गएको कहाँबाट उठाएको भनेर हामी इन्क्वायरी गर्नको लागि ल्याएको थियौँ। करिब करिब राति 1:30 बजेदेखि 1:45 बजेसम्म म त्यहीँ रुकेको थिएँ।
इन्भेस्टिगेसन
त्यही रोकिँदाखेरिमा ल्याएको थिएन। त्यसपछि हामीलाई अर्को दिनमा भोलि बिहान 9 बजे आउनु भनेर भनेको थियो। फेरि अर्को दिनमा 9 बजे जाँदाखेरिमा त्यो टिम गएको टिम आएको छैन अहिलेसम्म भनेर फेरि 10 बजे रुकायो। त्यसपछि 10:30 बजे एउटा पेपर क्या बनाएको थियो, म र मेरो छोरी हामी छोरी गएका थियौँ। हामीलाई चाहिँ त्यो पेपर त देखाउँ, कस्तो कुन वातावरणमा मिल्यो, कुनै खाने यसको इन्क्वायरी लागेको लागेन, कस्तो कहाँसम्म पुग्यो भनेर हामी पेपर हेर्दाखेरिमा पनि हामीलाई पेपरै पनि हेर्नु दिएन प्रशासनले। हेर्नु दिँदाखेरि त्यसपछि ससुनमा लैजानु भनेर ससुनमा जाऊ, ससुनमै कुरा गर्छौँ भनेर गएर ससुनमा जाँदाखेरिमा पनि हामी त्यहाँ प्रहरीको ठाउँमा गएर त्यो पेपर हेर्दाखेरिमा कुन प्रकारको त 20% त लेखेको हुन्थ्यो नि त पेपरमा, त्यो पनि हामीले हेर्न पाएन। अगाडि यो केस गएकै छैन, यो माथि केस गएको छैन।
इन्भेस्टिगेसन भएको छैन।
म त भनिदिन्छु 100मा 100% भनिदिन्छु केस माथि गएको छैन। यो केसलाई हामीहरूले यत्तिकै छोड्यो भने हामी नेपालीहरू गद्दारी हौँ। म त यो भन्न चाहन्छु, यो केसलाई हामीले अपराधीलाई कारबाही हुनैपर्छ भनेर हामीले नारा जुलुस लगाएर के कुन तरिकाले अगाडि बढ्नुपर्नेछ।
मैले पुलिसलाई सोद्धाखेरि त उनीहरूले के भन्नु भएन, ए भनेर पिएसआई छ त्यससँग मेरो कन्ट्याक्ट चालु छन्। उनीहरूले भन्नुभयो अहिले त हामी केही पनि भन्न सक्दैनौँ, पोस्टमर्टमको रिपोर्ट आइसक्यो। के भन्न हिजो मैले कल गरेको उसको चाहिँ 12 बडीको पार्ट 12 पार्टको त उसको टेस्ट चेकअपका लागि गएछ, 6 पार्टको चाहिँ भोलि जाने भनेको छ। अनि मैले पिएसआईसँग कुरा गर्नुभयो, जैतको बडी भन्नाले केटाले भन्नुभएको थियो यो मन्दिरका यहाँ बेसुध भएको थियो तपाईँ मैले ल्या।
बेहोस।
पछि केटाले चाहिँ पुलिसलाई भन्नुभयो भने ऊ आफै फाँसी लगाएको भनेर भन्नु। अनि मैले चाहिँ पुलिसलाई कुरा सोधेँ, उसले फाँसी लगायो भने त ऊ केटाको हक हुँदैन नि त, उसलाई ल्याउनु हुँदैन।
हो।
यता पुलिसलाई कल गर्छन्, यता घरवालालाई आजुबाजुलाई त भन्छन् यो केटीले यहाँ फाँसी लगायो त ऊ कारण भन्नाले गलामा केही निशान छैन उसको चाहिँ, यहाँबाट यसरी चुन्नी हालेको पछाडि, यहाँ पछाडि आएको छ,
के गलामा निशानहरू के थिए? त्यो त मार्ने बेला पनि गरेको हुन सक्छ।
पछाडि छ
पछाडि छ नि त, यहाँ निलो कालो छ, अनि हातमा चाहिँ छ नापो खर्च भन्नाले नापो छ।
पछाडि।
किनकि पोस्टमर्टममा त हाम्रो मामा छोरा छन्, उनीहरूले भन्नुभएको। मेरो भनाइ के हो, अब यसले उस्तो भने यसले यस्तो भने यो स्थिति भनेर के होइन, हामीलाई चाहिँ बिति नै बितिसके।
हो नि।
अब 3वटा बच्चाहरू छन्, उनको बुढा छ, भोलि उसलाई पनि डर छ यो महाराष्ट्रमा अब देशीहरू नेपालीहरूलाई त्यसमा नदिएर त्यही गर्छन्। मेरो भनाइ यति हो कि उसलाई हत्या पनि गरेको छ, उसलाई बलात्कार गरेको छ, एउटा दुईवटा, अनि उसको पेटमा पनि नानीहरू थियो, 3वटाको उसको उपर केस लाग्न चाहियो, सबैले सपोर्ट गरेर उसलाई सजाय या सजाय चाहियो, हाम्रो यही भनाइ छ। अब ऊ पुलिस चाहिँ भन्न लागेको छ हामीले फास्टिङमा पठाएको छ डिएनए टेस्टको रिपोर्ट यही 15 दिन। अब
तर उसलाई हिन्दी प्रपर हिन्दी पनि आउँदैन, हिन्दीको ह पनि छैन।
है।
फेरि यति सिम्पल, यति सोची कसैले के भने पनि ह भन्छ, नाइ आउँदै आउँदैन उसको पहिलो नेचर। अब मेरो अब यहीँ दाजु हुनुहुन्छ, कति उहाँले पनि उनको आवाज सुनेको छैन होला, मेरी आमाले पनि सुनेको छैन।
बोल्नु
एकदम जस्तो हुनुपर्थ्यो त्यस्तो थिएन। अब एकदम शान्त के, जस्तो कि कसैले पनि सोच्दाखेरि आज कतिवटा उसका सेठ सेठानीका कल आए, लम्केश्वरी हमको लगता है कि वो एकदम सिम्पल, अभी भी कौन क्या
अरे।
उहाँको परिवारले पनि त्यही भनिराख्नु भएको छ
एकदम उसको जहाँ जहाँ काम गर्यो उसले, उसको सबै सेठ सेठानीहरू जो पनि हुन्छ, कसैलाई पनि यस्तो ठाडो नजरले नहेर्ने मान्छेलाई जो सोझो हुन्छ त्यसलाई पऱ्यो आज भनेर उसको म्याडमहरू थिएन।
होइन?
त्यो शङ्का भइदिएको भए त म केही गर्थेँ। अब एकदम यत्रो 11 वर्षभित्र त्यस्तो कुनै न कुनै अब फ्यामिलीमा त्यस्तो थियो, अब कतै मलाई लुकाएको त्यस्तो थियो भने त म पनि ट्राई गर्दै थिएँ, तिनीहरू कतै भेटिन्छन् कि, मैले पनि धेरै थाहा पाएपछि कतै स्कुल लिने बेला कतै भेटिन्छन् कि म पनि ध्यान त राख्थेँ, किनभने चाहिँ यो मेरो अन्डरमा छ मेरो बुढी भनेर मेरो केयरलेस भएको थिएन, केयर त गर्दै थिएँ, तर त्यस्तो।